तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। ओंकारबिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। नमस्कार। आज हामी चतुर्मासको यो दोस्रो दिनको कथालाई प्रारम्भ गर्न लागिरहेका छौँ। हजुरहरूका समक्ष म फेरि पुनश्च उपस्थित भइसकेको छु र हिजो हामीले सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः यो श्लोकको अर्थलाई साधारण मात्रै बुझ्ने चेष्टा गर्यौं। अब अर्को श्लोकमा यहाँ वर्णन गर्दै व्यासजी महाराज बताउनुहुन्छ। के भन्दै हुनुहुन्छ त व्यासजी महाराजले? यं प्रव्रजन्तमनुपेत मपेत कृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदु स्तं सर्वभूतहृदयं मुनिमानतोस्मि। तं सर्वभूतहृदयं मुनिमानतोस्मि। यो श्लोकले बताउन खोजिरहेको छ सुखदेवजी महाराजको जन्म हुन्छ माता पिङ्गलाका गर्भबाट। बताइन्छ सुखदेवजी महाराज 12 वर्षसम्म आफ्नी माता पिङ्गलाका गर्भमा स्थित रहनुभयो। जन्म लिन चाहनु भएन उहाँले। कति गर्दाखेरि पनि जन्म लिन चाहनु भएन। वेदव्यासजी महाराजलाई बडा चिन्ता भयो आफ्नी पत्नीको दुःखलाई कष्टलाई देखेर। 12 वर्षसम्म भइसक्यो, अझैसम्म सन्तानले जन्म लिने कोसिस गर्दैन। अनि गर्भैमा रहेका सुखदेवजी महाराजसँग भन्नुहुन्छ वेदव्यासजी महाराजले, बाबु छोरा तिमी यसरी कष्ट नदेऊ, आऊ बाहिर, आमालाई बडा कठिन भइरहेको छ, गाह्रो परिरहेको छ, किन यसरी तिमी कष्ट दिने काम गर्दछौ आफ्नी मातालाई भनेपछि सुखदेवजी महाराज के भन्नुहुन्छ? पिताजी हुँदै म यो संसारमा आउने बित्तिकै मलाई यो संसारको जन्जालले, जगत जन्जालले मलाई समात्छ, मलाई पक्रिन्छ। संसारमा आएँ भने म यो संसारबाट फेरि पार पाउन सक्दिनँ। यो संसार भनेको असार छ, सार रहित छ। तसर्थ पिताजी मलाई यहाँ आमाका गर्भमा ठिकै छ, म कुनै प्रकारको आमालाई कष्ट नदिकन गर्भैमा निवास गर्नेछु, हजुर निश्चिन्त होई बक्स्योस् भनेर सुखदेवजी महाराजले भनेपछि अझै पनि वेदव्यासजी महाराजलाई आफ्नी पत्नीको जुन प्रकारको कष्ट छ त्यसलाई देखेर भगवान श्री कृष्णका शरणमा जानुभयो वेदव्यासजी महाराज। अनि भगवान श्री कृष्णसँग गएर प्रार्थना गर्दै भन्नुहुन्छ, हे कृष्णचन्द्र वासुदेव, मेरो सन्तानलाई, मेरो छोरोलाई सम्झाइदिनु पर्यो, मेरो पुत्रलाई सम्झाइदिनु पर्यो। कसरी हुन्छ, के गरी हुन्छ, आफ्नी आमाको गर्भलाई छोडेर त्यो बाहिर आओस्। भगवान श्री कृष्ण जानुभयो, गएर सुखदेवजी महाराजलाई सम्झाउँदै भन्नुहुन्छ, हे बाबु सुख, तिमी आऊ बाहिर। त्यति बेला सुखदेवले भन्नुभयो कि प्रभु, म बाहिर आउन त आउँथेँ, तर कसरी आउँ? म बाहिर आउने बित्तिकै मलाई हजुरको मायाले समात्छ, मायाद्वारा म ग्रसित हुनेछु। त्यसै कारणले गर्दा हे प्रभु, मलाई बाहिर आउनका लागि आग्रह नगर्नुहोस्, म बाहिर आउन सक्दिनँ, मलाई गाह्रो छ, अप्ठ्यारो छ। भनेपछि परब्रह्म परमात्मा भगवान श्री कृष्णले सम्झाउँदै भन्नुभयो, हे सुखदेव, तिमीले कुनै प्रकारको चिन्ता गर्नु पर्दैन, निश्चिन्त बन, चिन्ता गरिराख्नु पर्ने कुनै आवश्यकता छैन। किन? किनभने मैले तिमीलाई यस्तो किसिमको आशीर्वाद प्रदान गर्दैछु, यदि माताका गर्भबाट तिमी बाहिर आयौ भने पनि तिमीलाई कुनै प्रकारको मायाले सताउनेवाला छैन, मेरो मायाले सताउनेवाला छैन। सज्जन, यो संसारमा जो कोही व्यक्तिले मायाको जो पुजारी हुन्छ त्यो व्यक्तिलाई मायाले सताउँछ, संसारले सताउँछ। जो व्यक्ति मायापतिको पुजारी हुन्छ, जसले मायापतिलाई भज्दछ, जसले मायापतिलाई याद गर्दछ, मायापतिको स्मरण गर्दछ, मनन गर्दछ भने मायाले उसलाई कुनै पनि प्रकारको फरक पार्दैन, मायाद्वारा ऊ मोहित हुँदैन। यो संसारमा कहिले पनि त्यो व्यक्ति फस्दैन। भगवान यो बताउन चाहनुहुन्छ, यो जताउन चाहनुहुन्छ, हे सुख, तिमी आऊ भाइ, तिमीले निश्चिन्ततामा बसे हुन्छ, चिन्ता गर्नु पर्दैन कुनै प्रकारको। भनेपछि सुखदेवजी महाराज आमाका गर्भबाट चट्ट बाहिर आउनुहुन्छ। जस्तो बाहिर आइपुग्नुभयो, परमात्माले आशीर्वाद दिनुभएको थियो। 12 वर्षको बालक आफ्नी माताका गर्भबाट चट्ट बाहिर निक्लिन्छ अनि सालनाल काँधतिर राखेर जंगलतिर प्रस्थान गर्दछ। अगाडि बढ्दै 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 जाँदा वेदव्यासजी महाराज सुखदेवजी मुनिका पछि पछि दौडिन थाल्नुभयो। कातर भावले सुखदेवलाई पुकार्दै पुकार्दै भन्नुहुन्छ, हे बाबु, तिमी नजाऊ, तिमी नजाऊ, तिमी नजाऊ भनेर भन्नुहुन्छ। सज्जन, अब हामीलाई शङ्का हुन जान्छ कि होइन, सुखदेवमा यस्तो किसिमको शक्ति कहाँबाट आयो? आफ्नी आमाका गर्भमा कसरी सुखदेवजी महाराज 12 वर्षसम्म बस्न सक्ने सामर्थ्य कसरी प्राप्त भयो सुखदेवजी महाराजलाई? हाम्रा मनमा शङ्का हुनु स्वाभाविकै हो। किन? किनभने अहिले 9 महिना पुगेर 10 महिना लागेको हुँदैन कि हतनपत छिटोभन्दा छिटो गरौँ, अब ढिलो गर्नु हुँदैन, विलम्ब गर्नु हुँदैन, विलम्ब गरियो कि सबै गडबड भएर जान्छ भनेर सबैजना चिन्तित हुने गर्दछ। अनि डाक्टर साहेबले पनि यही कुरो बताउनुहुन्छ कि तपाईँले 10 महिनाभन्दा उता कटाउनु हुँदैन, 9 महिना पुरा गरिसकेपछि त्यहाँभन्दा धेरै तपाईँलाई कटाउन ठिक हुँदैन, अप्ठ्यारो हुन्छ, सन्तानका लागि पनि ठिक हुँदैन भनेर भन्नुहुन्छ। तर सुखदेव 12 वर्षसम्म आफ्नी आमाका गर्भमा बस्नुभयो त कसरी? यो बडा प्रश्न, शङ्काको विषय। यहाँ एउटा प्रसङ्ग आउँछ, सुखदेव किन के कारणले गर्दा बस्न सक्नुभयो त आफ्नी माताका गर्भमा? एउटा प्रसङ्ग छ। एक समयको कुरो, भगवान भोले बाबा माता पार्वती कैलाश पर्वतमा विराजमान हुनुहुन्थ्यो। एक दिन माता पार्वतीलाई थाहा भयो कि म पूर्व जन्ममा सती थिएँ, दक्ष प्रजापतिकी पुत्री दाक्षायणी सती थिएँ भन्ने कुरो थाहा भयो माता पार्वतीलाई। अनि भगवान भोले बाबासँग गएर प्रार्थना गर्दै भन्नुहुन्छ, हे भोले बाबा, म हजुरसँग एउटा कुरो प्रार्थना गर्न गइरहेकी छु, एउटा बिन्ती चढाउन गइरहेकी छु। महाराज, हजुर अजर अमर हुनुहुन्छ, कहिले पनि हजुरको मृत्यु हुँदैन, हजुर अमर हुनुहुन्छ। अनि मैले चाहिँ जन्मिनु पर्ने फेरि मर्नु पनि पर्ने, यो कसरी? महाराज, मलाई पनि कृपा गरेर हजुरले अमर बनाइदिनु पर्यो, अमरत्वको वरदान मलाई प्राप्त गराइदिनु पर्यो, म पनि अमर हुन चाहन्छु। भनेपछि भोले बाबाले भन्नुभयो, देवी, यदि तिमी अमर हुन चाहन्छौ भने एउटा काम गर्नुपर्छ। के काम गर्नुपर्दछ त भन्दा तिमीले अमर कथा सुन्नुपर्छ। अब यो अमर कथा भनेको के हो भनेपछि भगवान भोले बाबा भन्नुहुन्छ कि सुनेपछि मात्रै थाहा हुन्छ। लु त्यसो भए मलाई सुनाइदिनुहोस्। सज्जन, यदि कोही व्यक्तिले उपदेश चाह्यो भने मात्र उसलाई उपदेश दिनुपर्दछ।
उपदेश नचाहिकन हामी अरूलाई उपदेश दिने गर्दछौँ। सुखम उपदिश्यते परस्य, अर्कालाई उपदेश दिन बडा सजिलो हुन्छ, सरल हुन्छ, तर अर्कालाई फ्याट्ट उपदेश दिने काम कहिले पनि गर्नु हुँदैन। यदि कथञ्चित हामी उपदेश दिँदैछौँ, कसैलाई उपदेश दिइरहेका छौँ, त्यसै बेलामा उसले भनिदियो कि तपाईँलाई कसले मलाई उपदेश दिनु भनेको थियो भनेर भनिदियो भने के भन्ने? तसर्थ जसलाई पाए त्यसलाई फ्याट्ट उपदेश दिने काम गर्नु हुँदैन। यदि कसैले प्रश्न गर्दछ, प्रश्न गर्यो भने मात्र उत्तर दिनुपर्दछ, नत्र भने दिनु हुँदैन। र कुनै पनि ज्ञानका कुराहरू जटिल कुराहरू हुन्छन्, ती कुराहरूलाई, त्यस्ता किसिमका तात्विक कुराहरूलाई योग्यता हेरेर त्यसलाई पर्खेर राम्रो प्रकारले विचार गरेर मात्र त्यसलाई प्रदान गर्नुपर्दछ। अयोग्य व्यक्तिलाई सत्पात्र व्यक्ति सिवाय कुपात्रका हातमा कुनै पनि वस्तु पर्यो भने त्यसले अप्ठ्यारो पार्न सक्दछ। यो कुरालाई विचार गर्दै भगवान भोले बाबाले अब सोच्नुभयो कि जिज्ञासु छन् पार्वती, मैले अवश्यमेव प्रदान गर्नुपर्दछ ज्ञान भनेर लिएर जानुहुन्छ। भनाइ छ अमरनाथको गुफा भनेर। अमरनाथका गुफामा लगेर भगवान भोले बाबाले पहिले पार्वतीलाई भन्नुभयो, देवी यसलाई कुपात्रले सुन्नु हुँदैन, सत्पात्रले मात्र यसलाई श्रवण गर्न मिल्छ, त्यसै कारणले गर्दा जाऊ चारैपट्टि हेरेर आऊ। कुनै त्यस्तो किसिमको व्यक्ति त छैन जसले सुनेर फेरि त्यसको चाहिँ अर्कै किसिमको दुरुपयोग नगरोस्, दुरुपयोग गर्ने काम कदापि नगरोस्। त्यसै कारणले गर्दा तिमी जाऊ, चारैपट्टि हेरेर आऊ, विचार गरेर आऊ भनेर यसरी पठाउनुहुन्छ। माता पार्वती पनि जानुभयो। किरो फट्याङ्ग्रो केही सानो उडुस उपियाँ झिँगो केही छ कि भुसुनो पनि छ कि कुनै पनि प्राणीले सुन्नु हुँदैन भन्ने भगवान भोले बाबाले बताइसक्नु भएको थियो अमर कथालाई। तसर्थ माता पार्वती गएर चारैपट्टि हेर्नुहुन्छ। हेर्दै जाँदा त्यहाँ केही पनि देख्नु भएन, एउटा सुगाको बिग्रिएको अन्डा भुइँमा रहेछ। जब बिग्रिएको अन्डालाई देख्नुभयो माता पार्वतीले सोच्नुभयो कि यो बिग्रेको अन्डा छ, आखिर यसले के गर्छ र, केही फरक पार्दैन भनेर। अनि माता पार्वतीले त्यो अन्डालाई त्यहीँनिर छोडिदिनु भयो। यतापट्टि आएर भगवान भोले बाबा कथा गर्न थाल्नुभयो, माता पार्वती कथा सुन्न थाल्नुभयो। भोले बाबाले आँखा मगर आँखा चिम्लिएर बडा मजाले कथा गर्दै जाँदै हुनुहुन्छ। माता पार्वती पनि बडा मजाले श्रवण गर्दै जाँदै हुनुहुन्छ। बेला बेलामा भोले बाबाले भन्नुभएको थियो कि देवी, बेला बेलामा तिमीले ओमकार उच्चारण गर्नु है, ज्यू हजुर ओम भनेर भन्नु है, मलाई थाहा होस् कि तिमी निदाएकी रहिन रहेछौ भन्ने कुरो थाहा होस्। म त आँखा चिम्लिएर आँखा बन्द गरेर कथा गर्नेछु, तिमीले पनि राम्रो प्रकारले श्रवण गर्नु, दिनभरि श्रवण गर्नु, रातभरि मनन गर्ने काम गर्नु, सतत यसलाई श्रवण मनन निधिध्यासन गर्ने काम गर्नु। कथा श्रवण गरेर मात्रै हुँदैन, सुनेर मात्र कसैको कल्याण भएको छैन, त्यसलाई मनन पनि गर्नुपर्दछ। मनन गरेपछि मात्र कथाद्वारा व्यक्तिको कल्याण हुने गर्दछ। जब माता पार्वतीले कथा श्रवण गर्न थाल्नुभयो, भगवान भोले बाबा अमर कथालाई प्रारम्भ गर्दै हुनुहुन्छ, भन्दै जाँदै हुनुहुन्छ। यसरी कथा चल्दै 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 जाँदाखेरि लगभग भगवान श्रीकृष्णको कथा पूर्ण भएको थियो कि त्यसै बेलामा माता पार्वतीलाई कथाका कारणले गर्दा, कथाका प्रभावका कारणले गर्दा देह गेहात्म विस्मृति, देह पनि बिर्सिनु भयो, घर पनि बिर्सिनु भयो, सबै कुरो बिर्सेर जानुभयो। अनि उहाँलाई सट्ट निद्रा लागेछ, मजा मजाले निदाउनु भयो, उङ्न थाल्नुभयो, गुरु गुरु गर्नुभयो। उता त्यो अमर कथालाई श्रवण गर्नका कारणले गर्दा जुन सुगाको अन्डा थियो, त्यो अन्डामा जीव भावना प्रादुर्भाव भएछ, त्यो अमरत्वलाई प्राप्त गर्यो। अनि त्यही अन्डाबाट सरक्क चालले सानो सुगाको बच्चो निक्ल्यो। जस्तो त्यो बच्चो निक्ल्यो अनि उसले कथा श्रवण गर्न थाल्यो। भगवान भोले बाबा कथा गर्दै जानुहुन्छ, त्यो सुगाका बच्चाले पनि बडा मजाले कथा श्रवण गर्दै जाँदैछ। यसरी कथा श्रवण गर्दै गर्दै जाँदा उसले थाहा पायो कि माता पार्वती निदाउनु भएको छ भन्ने कुरो। अब ओमकार कसले दिने, ओमकार कसले गर्ने, कसले लगाउने ओमकार दिने? तसर्थ माता पार्वतीको जस्तो आवाज गर्दै सुगाले पनि ओम ज्यू हजुर भनेर उसले पनि भन्न थाल्यो। किन? किनभने कथामा कहिले पनि विघ्न बाधा गर्नु हुँदैन। जो कोही व्यक्तिले कथामा विघ्न बाधा गर्दछ भने उसलाई ठुलो दोष लाग्दछ। तसर्थ विघ्न बाधा गर्ने कोसिस कदापि गर्नु हुँदैन। यो विचार गर्दै सुगाले बडा मजाले हुङ्कारा लगाउँदै लगाउँदै गए। जब कथा पूर्ण भयो, कथा पूर्ण हुने बित्तिकै माता पार्वतीको पनि निद्रा भङ्ग भएर गयो।
जुरुक्क हुनुहुन्छ, आङ तान्दै तान्दै आँखा मिच्दै मिच्दै भन्न थाल्नुभयो कि भोले बाबा म त निधाएछु। कति बेलादेखि निधायो? भोले बाबाले सोध्नुभयो, प्रश्न गर्नुभयो। त्यो बेला माता पार्वती भन्नुहुन्छ, भगवान श्रीकृष्णको कथा सुनेकी थिएँ, त्यस पछाडि निद्रा लागेछ। त्यसो भए कसले गर्यो त? यस पछाडि हुङ्कारा कसले लगायो? हुङ्कारा त आइरहेको थियो, आवाज आइरहेको थियो तिम्रो जस्तो गरेर भन्ने बित्तिकै माता पार्वती भन्नुहुन्छ, स्वामी मलाई केही पनि थाहा छैन, मैले केही पनि जानेकी छुइनँ, मैले बुझेकी छुइनँ यो बारेमा। यसो हेर्नुहुन्छ भगवान भोले बाबाले, परतिरपट्टि एउटा सुगाको बच्चो छ, पक्का पनि यसैले नै हुङ्कारा लगाएको हुनुपर्छ भनेर भगवान भोले बाबा हातमा त्रिशूल लिएर सुगाका बच्चाका पछि पछि दौडिनुभयो। सुगा अगाडि अगाडि उड्दै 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 सिधै गए। बिहान पख झिसमिस उज्यालो भएको थियो। त्यसै बेलामा माता पिङ्गला, वेदव्यासजी महाराजकी पत्नी माता पिङ्गला बिहान पख उठेर हाई गरेर आङ तान्दै हुनुहुन्थ्यो र हाई गरिरहेका बेलामा त्यो सुगाको बच्चाले अमर कथालाई श्रवण गरेका कारणले गर्दा अमरत्वलाई प्राप्त गरिसकेका हुनाले सट्ट माता पिङ्गलाका गर्भमा फट्ट प्रविष्ट गर्ने काम गरेको छ। तिनै पछि गएर सुखदेवजी महाराज हुनुभयो। सज्जन सुखदेवजी महाराज तिनै हुनुभएको छ र अमर कथालाई श्रवण गरेका कारणले सुखदेवजी महाराज माता पिङ्गलाका गर्भमा गएर 12 वर्षसम्म विराजमान हुनुभयो।